दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशभर लोडसेडिङ अघोषित रूपमा गरिसकेपछि सरकार विरुद्ध जनताहरू सामाजिक सञ्जालमा आक्रोशित भएका छन्। यसैबीच लोडसेडिङको हल्लापछि चितवन हितेन्द्र देव शाक्य पुगेका छन्। डिप बोरिङ जोड्न चाहने बिजुलीको अनुगमन गर्न मधेस जान लागेको भन्दै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। हितेन्द्र देव शाक्यले लोडसेडिङ होइन, सञ्जालले थेग्न नसकेर लाइन गएको बताएका छन्। यता ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई ग्लोबल हिरो अवार्ड प्रदान गरिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दर्शक महानुभावहरू एकपछि अर्को गर्दै ठुला हस्तीहरूले समर्थन गरेका छन्। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक समेत रहेका ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ग्लोबल हिरो अवार्डबाट सम्मान गरिएको छ। अमेरिकाको न्युयोर्क स्थित हामी नेपाली ग्लोबल संस्थाले शाही र कुलमान घिसिङलाई उक्त अवार्डबाट सम्मान गरेको हो। यसको मान्यता विश्वभर रहेको छ। ज्ञानेन्द्र शाही र कुलमान घिसिङले राष्ट्र निर्माण र जनसेवामा पुर्याएको योगदानको कदर स्वरूप यो अवार्ड प्रदान गरिएको हामी नेपाली ग्लोबल संस्थाले जानकारी दिएको छ। न्युयोर्कमा आयोजित कार्यक्रममा नेपाली डायस्पोराका साथै विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको उल्लेखनीय उपस्थित रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पछिल्लो समय देशभर लोडसेडिङ हुने क्रम जारी भएको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले देशभर कतै पनि लोडसेडिङ नभएको दावी गरेका छन्। सोमबार भरतपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै शाक्यले केही प्राविधिक समस्या र अस्थायी अवरोधलाई लिएर गलत प्रचार भइरहेको बताएका छन्। पानी नपरेको, गर्मी बढेको अनि किसानहरूले एकैपटक बोर्डिङ चलाउँदा सञ्जालले लोड थेग्न नसकेको, तर यो लोडसेडिङ होइन, प्राविधिक समस्या मात्र हो शाक्यले बताएका छन्। उनका अनुसार चितवनमा देखिएको विद्युत समस्या पुरानो र जीर्ण वितरण प्रणाली साथै अत्याधिक लोडका कारणले भएको उनले बताएका छन्। सिस्टम पहिल्यै अपग्रेड गर्नुपर्ने थियो, ढिलाइ भएको छ। शाक्यले भने अब मङ्गलबार बेलुकासम्म समस्या समाधान हुन्छ, अहिलेको जस्तो अवस्था दोहोरिँदैन। लोडसेडिङको तालिका प्रकाशित गर्ने विषयमा उठेका प्रश्नमा भने शाक्यले कतिपय स्थानमा सब स्टेसनहरूमा घेराउ र दबाब दिँदा सूचना निकाल्नु परेको तथा लोड। दर्शक महानुभावहरू, यति बेला काङ्ग्रेसभित्र शेरबहादुर देउवा विरुद्ध रचिएको एउटा अर्को कुको प्रयास किन र कसरी असफल भयो भन्ने प्रश्नको जवाब यति बेला खोजिरहेको छ। समाचार स्रोतका अनुसार देउवालाई संसदीय दलको नेताबाट हटाउने र प्रकारान्तरमा केपी शर्मा ओलीलाई विस्थापित गर्दै शेखर कोइराला प्रधानमन्त्री बन्ने एउटा योजना थियो। त्यसमा साथ दिएर सफल पारे बापत गगन थापालाई पार्टीको सभापति बन्ने अवसर मिल्थ्यो, तर दोस्रो पटकको प्रयासमा समेत त्यो सफल हुन सकेनन्। विशेष गरी गगन थापाले चासो नदिएपछि कार्यान्वयनमा आउन नपाएको त्यो योजना किन र कसको बलमा तुइयो भन्ने प्रश्न नै अहिले काङ्ग्रेसको इतर खेमाबीच खोजिएको विषय बनेको छ। त्यसो त यसअघि पनि देउवालाई किनारा लगाउने गरी ठूलो योजना तयार भएको थियो। त्यो काम सत्ता समीकरणमा आएको फेरबदलसँगै बिथुलिएपछि लगभग 1.5 महिना अघि गरिएको अर्को प्रयास पनि असफल बनेको हो। किन यसरी अन्तिम अवस्थामा योजना कार्यान्वयनमा आउन सकेन? जनआस्थाले नेपाली काङ्ग्रेसका एक इतर पक्षीय नेतालाई गरेको प्रश्नको जवाफमा उनले भने, जम्मा 4 जना सांसदको मात्र अभाव थियो, त्यो सजिलै पुर्याउन सकिन्थ्यो। तर भयो के भने शेखर कोइरालासँग गगन थापाले केही कुराको सुनिश्चितता खोजे। संसदीय दलको नेता भनेपछि शेखर कोइरालाले आगामी महाधिवेशनमा मलाई नै पार्टी सभापति बनाउने कुराको ग्यारेन्टी के? त्यसबेला पार्टी सभापति समेत आफै बन्ने गरी अगाडि बन्दैनन् भनेर, अगाडि आउँदैनन् भनेर कसरी निश्चित भन्ने? यो प्रश्नको चित्त बुझ्दो जवाब नभेटिएपछि गगन योजनाबाट पछि हटेका हुन्। उनका अनुसार संसदीय दलको नेता बन्ने प्रक्रियादेखि नै भावी सभापति गगन कुमार थापा र मेरो उनलाई समर्थन रहन्छ भन्ने कुरा रूपमा शेखर कोइरालाले भन्नुपर्दथ्यो। त्यसै गरी उनले बीचमा धोका दिने छैनन् भनेर लिखित ग्यारेन्टी समेत दिनुपर्दथ्यो। ती दुवै शर्तमा कोइराला उदासीन देखिएपछि गगन थापाले पनि सत्ता समीकरण र पार्टी नेतृत्व बदल्ने कुरामा आफ्नो सक्रियता कम गरेका हुन्। यसरी अचानक एउटा योजना कार्यान्वयनमा नआएको देखिएपछि त्यसमा सहभागी र समर्थन गर्ने नेता भने कहाँबाट खेल बिग्रियो भन्ने कुरा बुझ्न लागि परिरहेका छन्। शेखर कोइराला र प्रचण्डको पछिल्लो भेटको सूचना सार्वजनिक गरिनुलाई पनि यसै अनुरूपको खेलको एउटा अङ्गका रूपमा उनीहरूले विश्लेषण गर्दैछन्। काङ्ग्रेसकै एक नेताका अनुसार शेखर कोइराला र प्रचण्ड बीचको भेटघाट अनि शेखर र विद्यासँग बीचको कुराकानीका विषय सार्वजनिक भएका वा चुइएका होइनन्। यी त्यस्ता खबर हुन् जुन नेपाली काङ्ग्रेसको इतर पक्षले योजनाबद्ध ढङ्गबाट बाहिर ल्याएको थियो। यसरी बाहिर ल्याउनुको कारण खोल्दै एक नेताले भने खेल खेलिएको रहेछ छैन भन्ने सङ्केत मात्र दिएको हो, तर सफल हुने सुनिश्चितता भने पहिलेभन्दा धेरै घटिसकेको छ। फेरि पनि खोजीको मुख्य विषय चाहिँ गगन र शेखरबीच के कुरामा मत मिलेन अनि दूरी कसरी बढाइयो भन्ने नै भएको बताइएको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई विस्थापित गर्ने गरी रणनीति चालिसकेपछि यति बेला ओली र देउवा एक भएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता कुलिङ अफ पिरियड विवादमा तन्किन थालेको छ। राजनीतिक दलहरूले विधेयकमा भएको अनागृत छेडखानीलाई कारबाहीको बाटोमा ल्याउने भन्दा दोषारोपणमा उत्रिएर यो विषयलाई गुजेल्न खोजिरहेका छन्। किनकि कुलिङ अफ पिरियड विवादमा दलीय सहमतिको आधारमा छेडखानीलाई सुधार गर्नुको साटो विवादमा तन्काएर यो विषयलाई लम्बे तान बनाउन खोजिएको छ। सङ्घीय निजामती विधेयकको कुलिङ अफ पिरियडमा भएको छलछामको विवादमा दलहरू समस्याको समाधानमा भन्दा घोषपेचतर्फ उन्मुख भएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिमा व्यापक छलफलपछि निजामती विधेयकमा कुलिङ अफ पिरियड राख्ने समझदारीसहित प्रतिनिधि सभाबाट विधेयक पारित गरियो। तर अन्तिममा पारित विधेयकको भाषा निर्णयभन्दा फरक पाइएपछि सांसदहरू नै अचम्मित परेका थिए। विधेयकमा भएको छलछाम कसरी र कोबाट भयो भन्ने विषयमा छानबिन गर्न नेपाली काङ्ग्रेस सांसद जीवन परिवारको नेतृत्वमा संसदीय छानबिन समिति नै गठन गरेर अध्ययन समेत भइरहेको छ। तर यही अवस्थामै राष्ट्रिय सभामा समेत नेकपा एमालेका 5 सांसदले कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था नै हटाउन प्रस्ताव पेश गरेपछि यो विषयले अझ नाटकीय र विवादित मोडतिर लगेको छ, जसले एमाले काङ्ग्रेसको गठबन्धनमाथि नै हलचल पैदा भएको छ भने सत्ता पक्ष र विपक्षीय दलहरूका नेताहरू समेत घोषपेशमा उत्रिएका छन्। यसैबीच यही विषयमा नेकपा एमाले सांसदले समेत राष्ट्रिय सभामा विधेयक संशोधन गर्नका लागि गरेको प्रस्तावलाई नेपाली काङ्ग्रेसले नै बदमासी भएको रूपमा अर्थाएका छन्। उक्त प्रस्तावले गठबन्धनमै दरारताको स्पष्ट सङ्केत गरेको छ। त्यसैले दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडले दलहरूबीच नै संशय पैदा गरिदिएको छ। शङ्काको घेरमा नेकपा एमाले पुगेको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विभाजनको ढेलमा नेकपा माओवादी केन्द्र पुगेको छ। नेतृत्व हस्तान्तरणको आन्तरिक कलहका कारण प्रमुख प्रतिपक्षी दल नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र विभाजनको ढेलमा पुगेको छ। नेतृत्व फेरबदल बहसबाट सुरु आन्तरिक।